ओ मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षणम कार्यक्रम समुदायसँग प्रहरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किरण परियार। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारबाट। मानव निर्मित लागु औषध विरुद्ध विशेष रूपले काम गरिरहेको जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले 5 केजी चरेसहित यसको कारोबारमा संलग्न 2 जनालाई पक्राउ गर्न सफल भएको छ।
जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले 5 केजी चरेसहित 2 जनालाई पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा निसीखोला गाउँपालिका 6 सिप रिनुवाङ बस्ने वर्ष 30 की भागीमला बुढा र सोही स्थान बस्ने वर्ष 25 को रेशम भन्ने रामबहादुर साउ थुकिरहेका छन्। गत मक्सिर 20 गते निसीखोला गाउँपालिका 6 सिप रिनुवाङ बस्ने भागीमला बुढाको घरमा लागु औषध लुकाई छिपाई राखेको छ भन्ने गोप्य सूचनाको आधारमा खटी गएको प्रहरी टोलीले निजको घरमा खानतलासी गर्दा प्लास्टिकमा प्याक गरी राखेको 5वटा छुट्टा छुट्टै प्याकेटमा जम्मा 5 केजी तौल बराबरको लागु औषध चरेस सहित निजहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेका दुवै उप लागु औषध अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी उपरीक्षक नवराज भट्टले बताउनु भएको छ।
जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले विभिन्न मिति र स्थानमा ठूलो मात्रामा लागु औषध सहित विभिन्न 5 जनालाई पक्राउ गरी कानुनी कारबाही अगाडि बढाएको छ। एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय नवलपरासीको प्रहरी टोलीले विभिन्न मिति र स्थानमा ठूलो मात्रामा लागु औषध सहित 5 जनालाई पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा विकास परमा, सुजन मल्ल, कृष्ण श्रेष्ठ, निशान परियार र विवेक लामा रहेका छन्। जिल्ला प्रहरी कार्यालय नवलपरासीबाट राजमार्ग चेकिङमा खटिएको प्रहरी टोलीले यही मक्सिर 22 गते कावासोती नगरपालिका 16 40 किलो स्थित बा 37 प 2760 नम्बरको मोटरसाइकलमा सवार जिल्ला नवलपरासी पश्चिम बर्दघाट नगरपालिका 4 बस्ने 26 वर्षीय विकास वर्मा र सोही स्थान बस्ने 26 वर्षीय सुजन मल्ललाई शङ्का लागि चेक जाँच गर्दा निजहरूको साथबाट 306 एम्पुल लागु औषध सहित पक्राउ गरिएको हो। त्यस्तै यही मक्सिर 24 गते देवचुली नगरपालिका 17 स्थित शङ्कास्पद रूपमा हिँडिरहेका गैँडाकोट नगरपालिका 16 बस्ने 26 वर्षीय कृष्ण श्रेष्ठ र 19 वर्षीय निशान परियारलाई शङ्का लागि निजहरूको शरीर खानतलासी गर्दा डाइजोपाम, फेनड्रागन, बुर्फिन अर्फिन गरी 141 एम्पुल लागु औषध र 44वटा प्रयोग नभएको सिरिन्ज सहित निजहरूलाई पक्राउ गरिएको हो। र यही मक्सिर 26 गते कावासोती नगरपालिका 16 40 किलो स्थित लु 2 ख 1579 नम्बरको बसमा सवार जिल्ला चितवन भरतपुर महानगरपालिका 5 बस्ने 24 वर्षीय विवेक लामालाई शङ्का लागि चेक जाँच गर्दा 375 एम्पुल लागु औषध सहित निजलाई पक्राउ गरिएको हो। पक्राउ परेका सबै उप लागु औषध अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। तनहुँ जिल्लामा एक कार्यक्रमलाई सम्बोधन गर्दै गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक विरुद्धका घटनाहरूमा प्रहरी संगठनले शून्य सहनशीलताको नीति अवलम्बन गरेको बताउनु भएको छ। एक रिपोर्ट।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक विरुद्धका घटनाहरूमा प्रहरी संगठनले शून्य सहनशीलताको नीति अवलम्बन गरेको बताउँदै यस्ता घटनाहरू विरुद्ध निर्धक्क प्रहरीसम्म आउन सबैमा आग्रह समेत गर्नुभएको छ।
ज्येष्ठ नागरिकहरूलाई चाहिँ फोकस गरेर उनीहरूका विरुद्धमा आएका जुनसुकै पनि आपराधिक क्रियाकलाप अथवा घटनाहरूको बारेमा प्रहरीले शून्य सहनशीलताको नीति अपनाएर हामीले त्यसलाई कानुनी दायरामा ल्याएका छौँ। यहाँनिर कहीँ गुनासो छ भने अहिले पनि मलाई भन्नु, महिला दिदीबहिनीहरूले अब त्यस्तो गुनासो, घरेलु हिंसा लगायतका कुराहरू प्रहरी कार्यालयमा आउनुहोस्। घरेलु हिंसा मात्रै भएको भने त्यसलाई हेर्ने छुट्टै छ, कानुन छुट्टै छ, र अरू कुराहरू यहाँ भएको छ भने त्यसलाई हेर्ने जुन कानुन अनुसार तपाईँलाई चाहिँ त्यो कुरा परेको छ तत्काल प्रहरीमा खबर गर्नुहोस्, आउनुहोस्। यहाँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र पनि छ, त्यसै मार्फत चाहिँ तपाईँका कामहरू त्यसलाई अपराधको रूपमा भएको हामीले पायौँ भने तत्काल मुद्दा दर्ता गरेर कारवाही हुन्छ। दण्डहीनताको अन्त्य गर्ने प्रयासमा हामीहरू।
यही मङ्सिर 26 गते जिल्ला प्रहरी कार्यालय तनहुँको हाताभित्र नवनिर्माण हुन लागेको ब्यारेक तथा भान्साघर र हिरासत कक्षको शिलान्यास कार्यक्रमका अवसरमा नागरिकहरूलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। साथै समाजका विकृति विसङ्गतिहरूलाई निराकरण गर्दै सभ्य र सुसंस्कृत समाज निर्माणका लागि सबै निकायलाई साथसाथै लैजान प्रहरी संगठनले समुदाय प्रहरी साझेदारी अभियान मार्फत एक स्वर्णिम कदम चालेकाले यसबाट प्रहरीप्रति आम नागरिकले हेर्ने दृष्टिकोणमा समेत आफूले बदलावको महसुस गरेको बताउनुभयो।
जनताको नजरमा पनि अहिले प्रहरीलाई हेर्ने दृष्टिकोणमा बदलाव आएको छ। हामी प्रहरी पनि जनताप्रति ज्यादै सचेत र संवेदनशील भएर हामी काम गर्ने गर्छौँ, हामी त्यो गरिरहेका छौँ र प्रहरी र जनताको चाहिँ संयुक्त प्रयासबाट हामीले धेरै कुराहरू गर्न सकिन्छ। समाजमा हुने अपराधको नियन्त्रण गर्न सकिन्छ, घटित अपराधको अनुसन्धान गरिन्छ, सूचनाहरू आदान प्रदान गर्न सकिन्छ र सभ्य र सुसंस्कृत समाजको निर्माण गर्न सकिन्छ। यो कुरालाई मध्यनजर गर्दै हामीले 2075 सालको कार्तिक 11 गतेदेखि माननीय गृहमन्त्रीज्यूबाट चाहिँ यसको नेपालका 77वटै जिल्लामा एकसाथ यसलाई चाहिँ काठमाडौँमा शुभारम्भ भएर एकसाथ यसलाई शुभारम्भ गरेका थियौँ। यो कार्यक्रमको नाम हो समुदाय प्रहरी साझेदारी कार्यक्रम। पक्कै पनि अब प्रहरीको एकल प्रयासबाट मात्रै यी सबै कुराहरूको समाधान हुन सक्दैन। समाजका विसङ्गति र विकृतिहरू, लागु औषध विरुद्धका कुराहरू, ट्राफिक जनचेतनाका कुराहरू र विद्यालयमा विद्यार्थीहरूलाई सिकाइने कुराहरू पनि तीबाटै जानकारी गराउनुपर्छ, सिकाउनुपर्छ र अपराध के हो र हाम्रो कानुन कस्तो छ यसको सबै कुराहरूलाई जानकारी गराउँदै तिनलाई तीबाटै हामी सुसंस्कृत सभ्य र नागरिकको हामी रूपमा चाहिँ उनलाई उभ्याउनको लागि र सभ्य र सुसंस्कृत समाज निर्माणको लागि हामीले ती प्रयत्नहरू गरेका छौँ।
सोही क्रममा प्रहरी सेवाका विषयमा बोल्दै उहाँले प्रहरी कर्मचारीले लगाउने निलो वर्दीमा आम नागरिकको रगत पसिनाको समेत योगदान हुनुका साथै नागरिकको प्रत्यक्ष आस्था र विश्वास समेत जोडिएकाले यसमा कहिल्यै पनि कुठाराघात हुन नहुने बताउँदै यसप्रति गम्भीर हुन सबै प्रहरी कर्मचारीलाई उहाँले निर्देशन समेत गर्नुभएको छ।
यो हाम्रो प्रहरी लाउने पोसाक मात्रै हो भन्ने यसलाई नठान्नुहोस्। यसमा जनताले तपाईँलाई हामीलाई कति साथ दिएको छ, कति आस्था छ जनताको, कति विश्वास छ जनताको, कति चाहिँ यसको यो हाम्रै हो भनेर उहाँहरूले सम्झिरहनु भएको छ, सोचिरहनु भएको छ, त्यो कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो विश्वास पनि हो, यो भरोसा पनि हो यो जनताको। त्यसो भएको हुँदा यो वर्दीलाई हामीले गलत रूपमा चाहिँ प्रयोग गर्नु हुँदैन। यसको पछाडि सारा जनताको चाहिँ रगत र पसिनाको चाहिँ उहाँहरूको चाहिँ छ योगदान छ। यो वर्दी हामीलाई लगाइदिनको लागि उहाँले तिर्नु भएको छ। हामीले लगाएकोमा हामीले आफै खुसी हुनुपर्छ र चाहिँ उहाँलाई यसको चाहिँ सेवा दिन सक्नुपर्छ। त्यो आधारमा यसलाई हेरिनुपर्छ। मैले प्रहरी कर्मचारी साथीहरूलाई यही अवसरमा यही भावनाले निर्देशित गरेँ।
सोही अवसरमा जीर्ण अवस्थामा रहेको प्रहरी ब्यारेक तथा भवनलाई विस्थापित गरी जनताको शान्ति सुरक्षाका लागि अहोरात्र खटिने प्रहरी कर्मचारीहरूका लागि नेपाल प्रहरीको नियमित बजेटबाट निर्माण हुन लागेको उक्त आरसीसी फ्रेम स्ट्रक्चरमा आधारित सुविधा सम्पन्न प्रहरी ब्यारेक, मेस तथा हिरासत कक्षको प्रहरी नायब महानिरीक्षक घिमिरेले भूमि पूजन तथा शिलान्यास गर्नुभएको हो। कार्यक्रममै प्रहरी नायब महानिरीक्षक घिमिरेले जिल्ला स्थित भूतपूर्व प्रहरी संगठनका पदाधिकारीहरूसँग समेत भेटघाट गर्नुका साथै नागरिक र प्रहरी बीचको सम्बन्ध सेतुका रूपमा भूतपूर्व प्रहरी संगठनले काम गरिरहेको बताउँदै यसलाई निरन्तरता दिन समेत आग्रह गर्नुभएको थियो। कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्दै जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी उपरीक्षक विनोद सिलवालले उक्त भवन निर्माणपछि प्रहरी कार्य सम्पादनमा थप सहजता आउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्ने अन्य अतिथिहरूले नेपाल प्रहरीको हरेक जनमुखी गतिविधिहरूमा आफूहरूको साथ र सहयोग रहने प्रतिबद्धता जाहेर गर्नुका साथै प्रहरीसँग हातेमालो गर्न आफूहरू आतुर रहेको समेत बताउनु भएको थियो।
दर्शकवृन्द, भर्खरै मात्र नेपालले आयोजना गरी सभ्य तथा भव्य रूपले सम्पन्न गरेको 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पोखरामा भएको प्रतियोगितालाई सफल पार्न नेपाल प्रहरीले निर्वाह गरेको भूमिकाबारे एक विशेष रिपोर्ट।
भर्खर मात्रै नेपालले आयोजना गरी सभ्य तथा भव्य रूपले सम्पन्न गरेको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग कुनै एक प्रतियोगिता मात्रै नभएर यो प्रत्यक्ष रूपमा राष्ट्रको प्रतिष्ठा समेत जोडिएको विषय थियो। पहिलो पटक सन् 1984 र दोस्रो पटक 1999मा सागको सफल आयोजना सम्पन्न गरिसकेको नेपाललाई यसपटक अर्थात् 13औं संस्करणको साग पनि सभ्य रूपमा सफल पार्ने जिम्मेवारी थियो। कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितालाई सभ्य र भव्य रूपले सफल पार्न खेलाडी तथा दर्शकहरूको सुरक्षा व्यवस्था, प्रहरी परिचालन लगायत समग्र सुरक्षा व्यवस्थापनको सवाल सबैभन्दा प्राथमिक र महत्त्वपूर्ण बन्ने गर्छ। त्यसै क्रममा दक्षिण एसियाली खेलकुद प्रतियोगिताको महाकुम्भ अर्थात् साग अन्तर्गत पोखरामा भएका प्रतियोगितालाई सफल पार्न नेपाल प्रहरीले निर्वाह गरेको भूमिकाको विषयमा हामीले यो रिपोर्ट तयार पारेका छौँ। पोखरामा सम्पन्न साग सुरक्षालाई मध्यनजर गर्दै गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेको संयोजकत्वमा साग सुरक्षा विशेष एक उपसमिति गठन गरिएको थियो। सोही अनुसार नै प्रहरी नायब महानिरीक्षक घिमिरेले पटक पटक साग सुरक्षाका लागि तयार पारिएको सुरक्षा योजनाको विषयमा जानकारी लिनुका साथै प्रहरी अधिकृतहरूसँग छलफल तथा अन्तर्क्रिया गरी प्रतियोगिता अवधिभर पटक पटक उहाँले पोखरा रंगशालाको स्थलगत अवलोकन समेत गर्नुभयो। अवलोकन पश्चात राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको सहभागितालाई संवेदनशील रूपमा लिई उच्च सतर्कताका साथ कार्य सम्पादन गर्न गराउन खटिएका प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको थियो। सोही अवसरमा 13औं दक्षिण एसियाली खेलकुद साग सुरक्षा उपसमितिका सहसंयोजक प्रहरी वरिष्ठ उपरीक्षक दिवेश लोहनीले खेल अवधिभर खेलकुद मैदान, खेलाडीहरूको वासस्थान लगायत ट्राफिक व्यवस्थापनको सुरक्षा योजनाबारे प्रहरी नायब महानिरीक्षक घिमिरेलाई जानकारी गराउनु भएको थियो। प्रतियोगितालाई त्रुटिरहित ढंगले सम्पन्न गर्न हरसम्भव प्रयास गरेको नेपाल प्रहरीद्वारा उक्त रंगशालाभित्र नेपाल प्रहरी कमान्ड पोस्ट खडा गरी विभिन्न खेल र खेलाडीहरूको हर प्रहर सुरक्षा व्यवस्था मिलाइएको थियो। खेलकुद स्थलको सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै खेल मैदान र वरपर नेपाल प्रहरीका तालिम प्राप्त कुकुरहरूबाट स्नाइपिङ साथै अन्य सुरक्षा मैत्री प्रविधिको प्रयोगबाट सुरक्षा व्यवस्थालाई थप चुस्त दुरुस्त बनाइएको थियो। सोही अवसरमा वृहत उद्घाटन कार्यक्रमको पूर्व सन्ध्यामा गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक दीपक रेग्मीले साग प्रतियोगिताको सुरक्षार्थ खटिने प्रहरी कर्मचारीलाई सामूहिक रूपमा खेलकुद, खेलाडी, दर्शक, पदाधिकारी लगायतको विविध सुरक्षाका विषयमा निर्देशन समेत गर्नुभएको थियो। प्रतियोगिताकै अवधिभर अर्थात् मङ्सिर 22 गते संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले समेत साग अन्तर्गत पोखरामा जारी प्रतियोगिताको सुरक्षा व्यवस्था तथा प्रहरी परिचालनको विषयमा जानकारी लिनुका साथै छलफल एवं अन्तर्क्रिया समेत गर्नुभयो। राष्ट्रको प्रतिष्ठासँग प्रत्यक्ष जोडिएको सागको सुरक्षा व्यवस्थाबारे जानकारी लिई त्रुटिरहित ढंगले प्रहरी परिचालन गर्न निर्देशन दिनुका साथै सभ्य एवं भव्य रूपले सफल पार्ने उद्देश्यले प्रहरी महानिरीक्षक खनाल पोखरा आइपुग्नु भएको थियो। सोही अवसरमा गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले खेल प्रतियोगिता, खेलाडी, प्रशिक्षक, दर्शक, सवारी आवागमन लगायतका विषयमा समेटिएको साग सुरक्षा रणनीतिबारे प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई प्रश्न पार्नु भएको थियो। साथै प्रहरी महानिरीक्षक खनालले प्रतियोगिताको सुरक्षार्थ स्थापना भएको नेपाल प्रहरी कमान्ड पोस्ट र प्रतियोगिता अन्तर्गत अन्य खेलकुद हुने स्थानको समेत अवलोकन गरी सागलाई सफल पार्न हर प्रहर सुरक्षा व्यवस्था मिलाउन निर्देशन समेत दिनुभएको थियो। देशमा आइपर्ने जस्तोसुकै आरोह अवरोहहरूमा पनि नागरिकको रक्षार्थ अहोरात्र तल्लीन रहने नेपाल प्रहरीले देशको प्रतिष्ठासँग प्रत्यक्ष जोडिएको दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग सफल पार्नमा समेत त्रुटिरहित ढंगले आफ्नो जिम्मेवारी पूरा गरेको छ।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले दर्जानी चिन्ह सुशोभन गर्नुहुँदै कर्तव्यनिष्ठा, इमान्दार र लगनशील प्रहरी कर्मचारीहरूबाट मात्रै नेपाल प्रहरी संगठनको उद्देश्य पूरा हुने कुरा बताउनु भएको छ। एक रिपोर्ट।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले कर्तव्यनिष्ठ, इमान्दार र लगनशील प्रहरी कर्मचारीहरूबाट मात्रै नेपाल प्रहरी संगठनको उद्देश्य पूरा हुने बताउनु भएको छ। तालुक गृह मन्त्रालय सचिव स्तरको मिति 2076 8 महिना 17 गतेको निर्णयले प्राविधिक प्रहरी नायब निरीक्षक पदबाट प्राविधिक प्रहरी निरीक्षक पदमा बढुवा हुनुभएका प्रहरी निरीक्षक काजीराम बस्नेतलाई दर्जानी चिन्हद्वारा सुशोभन गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। साथै गौरवशाली इतिहास बोकेको प्रहरी संगठनको सदस्य भई जनताको सेवा गर्ने मौका जो कोहीले नपाउने भएकाले सबै प्रहरी कर्मचारीको सामूहिक सेवामुखी भावनाले मात्रै संगठन मजबुत हुने समेत उहाँले जिकिर गर्नुभयो। कार्यक्रममा उहाँले बढुवा हुनुभएका प्रहरी निरीक्षकलाई दर्जानी चिन्ह, कलर डक्स तथा क्याप पहिराई आगामी दिनको सफलताको शुभकामना समेत व्यक्त गर्नुभयो। उक्त कार्यक्रममा गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक राजेश कुमार लाल कर्ण लगायत अन्य प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो।
मौसमी परिवर्तनसँगै जाडो बढेकाले जनजीवन कष्टकर बन्दै गएपछि हिमाल पारीको जिल्ला मनाङमा नेपाल प्रहरीले विशेष सुरक्षा योजना सहित आफ्नो सक्रियता बढाएको छ।
मौसमी परिवर्तनसँगै जाडो बढेकाले जनजीवन कष्टकर बन्दै गएपछि गण्डकी प्रदेश अन्तर्गत हिमाल पारीको जिल्ला भनेर चिनिने मनाङमा नेपाल प्रहरीले विशेष सुरक्षा योजना सहित आफ्नो सक्रियता बढाएको छ। गत मङ्सिर 27 गतेदेखि नै लगातार हिमपात हुन थालेपछि जिल्लाको चामे गाउँपालिका, तिमाङ, डिसाङ र खाङसार लगायतका विभिन्न ठाउँमा हिमपातका कारण जनजीवन कष्टकर बन्दै गएको अवस्थालाई मध्यनजर गर्दै उक्त स्थानमा हिमपातका कारण अवरुद्ध भएको सडक सुचारू गर्न प्रहरी लगातार तल्लीन छ। सोही क्रममा पर्यटकका लागि समेत हिउँ पन्छाउँदै पैदल यात्रीका लागि प्रहरीले बाटो सहज बनाइरहेको छ। त्यति मात्र नभई प्रहरीले दिनहुँ गस्ती गर्दै हिमपातका कारण हुन सक्ने सम्भावित दुर्घटनाका विषयमा स्थानीय स्तरमा जनचेतना समेत फैलाइरहेको छ। जिल्लाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक टीका बहादुर कार्की समेतको टोलीले अहिले जिल्लाका विभिन्न स्थानमा पुगी हिमपात हटाई जनजीवनमा सहजता प्रदान गरिरहेको देख्न सकिन्छ। साथै हिमपातका कारण जिल्लामा कुनै पनि त्यस्तो घटना हुन नदिन प्रहरीले जिल्ला स्थित अन्य सरकारवाला निकायहरूसँग समेत बेला बेलामा छलफल तथा अन्तर्क्रिया गरिरहेको छ। हिमाल पहाड तराई हामी कोही छैनौं पराई, देश र जनतामाथि आइपर्ने जस्तो सुकै बाधा अर्चनहरूमा नेपाल प्रहरी जहिले सुकै जनता सँगसँगै छ।
दर्शकवृन्द, अब भने तपाईहरूका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ।
को रहेछन् यिनीहरू? दिउँसै लट्ठेर बसेछन् त।
ए यिनीहरू ऊ त रातो कपाल बनाएका छन् नि, तिनी चाहिँ हाम्रा गाउँको मुखियाका एक्ला छोरा हुन्। अब हेर्नुहोस् न म्याडम, आफ्नो भविष्य उज्जवल पार्न रात दिन सृजनात्मक काम मात्र गर्नुपर्ने यिनीहरूका हातहरूले रात दिन सिरिन्ज र गाँजा चुरोट बाहेक अरू केही समात्दैनन्। अब त यिनीहरू लगभग अन्तिम चरणमा छन्। लागु औषधले यिनीहरूलाई जितिसकेका छ।
ए हो है, सानैदेखि लागु औषध प्रयोग गर्न थालेछन् कि क्या हो?
ए होइन होइन म्याडम, यिनी यसरी बिग्रेको त पढ्नलाई सहर झरेपछि मात्र हो। त्योभन्दा पहिला त यिनी जस्तो ज्ञानी र असल केटा गाउँमा कोही थिएन।
छोरा भन त।
बाबा, मेरो रिजल्ट आयो नि, अनि म चाहिँ स्कुलमै सबैभन्दा धेरै नम्बर ल्याएर A+ ग्रेडमा पास भएँ नि।
हो र छोरा, ल बधाई छ, तिमीले त हाम्रो ठुलो इज्जत राख्यौ त। ए सबिता सुन त।
होइन के भयो? के कानै आजै चिच्याउनु भएको छ त?
हाम्रो छोरा स्कुलमा सबैभन्दा बढी नम्बर ल्याएर पास भएछ नि।
ए हो र? आज त मेरो खुसीको सीमै रहेन।
आइसक्यो त।
नमस्कार है, नमस्कार मुखिया बा।
नमस्कार।
बधाई दिन आएको नि मुखिया बा हजुरलाई। छोरा त A+ ल्याएर पास भएछ नि त। यो सबै हजुरकै गुण सरेको त हो नि मुखिया बा।
होइन, बाबु पढाइमा पनि खुबै मेहनत गर्ने मान्छे हो, नतिजा नि राम्रै ल्याएछ।
नमस्कार मुखिया बा, लागे म त ल।
एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउन सफल आशिष आफ्नो उच्च शिक्षाका लागि पोखरातर्फ प्रस्थान गरे।
सहरको नाम चलेको क्याम्पसमा भर्ना गरी पढाइ सुरु गरेपछि सुरुको 2-4 महिना भने आशिषले खुबै मेहनत गरेर पढेकै हुन्। त्यसपछि साथीसङ्गीको सङ्गत न हो, बिस्तारै उनलाई पनि सहरिया हावापानीले छुन थालिहाल्यो। अनि त उनी पढाइभन्दा अन्य रमाइलोमै व्यस्त हुन थाले। त्यही रमझममा उनी साथीहरूको लैलैमा लागेर बिस्तारै लागुऔषध समेत प्रयोग गर्न थाले। त्यसपछि त के को पढाइ, झन्झन उनी कुलतको दलदलमा फस्दै गए। अब त उनलाई सामान्य खर्चले समेत पुग्दैन। विभिन्न बहानामा घरबाट अनावश्यक रूपमा पैसा माग्न थाले।
मलाई एउटा ल्यापटप चाहिएको थियो होइन, भोलि अथवा पर्सिसम्ममा 50,000 रुपियाँ चाहिँ पठाइदिनु न है।
हुन्छ बाबु, धेरै खर्च नगर्नु नि फेरि।
होइन, के भन्यो बाबुले?
ल्यापटप चाहियो अरे, पैसा मगाएको छ, भोलि पठाइदिनु पर्ला।
घरबाट पैसा आएपछि आशिष अब झन धेरै लागुऔषधका अड्डाहरू धाउन थाले। अब आशिषलाई कहाँ सानो डोजले पुग्छ र, उनलाई ठुलो डोजको खाँचो पर्न थाल्यो र छिनछिनमा नभई भएन।
हामीले त तपाईँलाई यो विषयमा पहिला पनि जानकारी गराएकै हो, तर तपाईँहरूले विश्वास मान्नु भएन।
पहिला त्यति राम्रो केटा अब आएर यसरी बिग्रेला भन्ने त हामीले सपनामा पनि सोचेका थिएनौँ सर।
अब यस विषयमा क्याम्पस प्रशासन केही गर्न सक्ने अवस्थामा छैन।
आखिर जे नसोचेको थियो त्यही भएर आयो।
पछिल्लो समय उसको कारणले गर्दा विद्यालयमाथि नै प्रश्न चिन्ह खडा भइरहेको छ। अब उसलाई कलेजबाट रेस्ट्रिकेट गर्नु बाहेक हामीसँग कुनै विकल्प छैन।
कृपया तपाईँहरू अहिले जान सक्नुहुन्छ।
आशिष पढ्न भनी सहर झरेपछि लागुऔषधको ठूलो प्रयोगकर्ता भएर कलेजबाट निकालिएको कुरा अन्तत गाउँभरि फैलिहाल्यो। त्यसपछि त गाउँले न हुन् नाना थरी कुरा गर्न थाले। अब त मुखिया बारा आमालाई मुख देखाउन समेत गाह्रो भइसक्यो।
होइन मुखिया भा, के खबर सुन्छु मैले यस्तो? पढ्न सहर गएको छोरोले त उपद्र गरेर फर्क्यो रे नि त। अब मुखिया बाको गाउँमा केही नाक रहेन। हुँदा हुँदा सारा गाउँकै बेइज्जत भइसक्यो। के के नै सहर गएर पढ्छु भन्थ्यो तुइक्क।
अब हामी कथाको पुनः सुरुको भागमा आइपुग्यौँ। आशिषको कुलतको कथा सुनेपछि स्वयंसेविका म्याडमले तत्कालै प्रहरीलाई खबर गर्न लगाइहाले।
होइन, यति हुँदासम्म पनि प्रहरीलाई जानकारी गराएका छैनन्?
होइन, अब यहाँ कसलाई नै कसको मतलब छ र?
होइन, यसरी खुलेआम लागु औषध खाँदै बस्दा त समाजलाई ठुलो असर पर्छ नि। हामीले नै प्रहरीलाई खबर गर्नुपर्छ।
कहाँबाट आउँछ यो सामान तपाईँहरूलाई?
प्रहरीले आशिषसँगको सोधपुछ पश्चात लागुऔषध कारोबार गर्दै आएका लामादाई भनेर चिनिने दावा लामासहित थप एकजनालाई उसको अड्डाबाटै पक्राउ गर्छ।
हेर्नुहोस्, यो तपाईँ हामी सबैको लागि दुःखको कुरा हो। आशिष लागु औषधको दलदलमा फसिसकेका रहेछन्। यस्तो कुरा कति दिन लुकाएर राख्नुहुन्छ? यस्तो कुरा लुकाएर राखेर साध्य चल्छ र?
अब हामी के गरौँ सर? बुढेसकालको सहारा भनेकै यही थियो। अब आफै भन्नु सर, हामी के गरौँ?
प्रहरीका सामुन्ने टिठलाग्दो अनुहार नदेखाए हुन्छ मुखिया बा। हेर्नुहोस् सर, यिनीहरूका कारणले हाम्रा पनि छोरछोरीहरू कुलतमा फस्छन् भन्ने डर भइसक्यो। त्यसैले सर, यस्ता अपराधीहरूलाई त जिन्दगीभर थुनेर कडा सजाय दिनुपर्छ।
हो, उहाँले भने जस्तै यस्ता गतिविधिले तपाईँ हाम्रा बच्चाहरू कुलतमा फसेर बिग्रिने डर हुन्छ। तर त्यसको समाधान भने उनीहरूलाई कडा सजाय दिनु र थुन्नु मात्रै होइन, किनभने लागु औषध ओसार पसार र बिक्री वितरण गर्नेलाई प्रहरीले कडाभन्दा कडा सजाय गरेकै छ, गर्छ पनि। आशिष जस्तो लागु औषध प्रयोगकर्ता भने समाजको रोगी मात्रै हो। उसलाई यो रोगबाट मुक्त गर्न उपचारका साथसाथै तपाईँ हामी सबैको माया र हौसला पनि उति नै जरुरी छ। बरु हजुरहरूले ढिलो नगरिकन कुनै सुधार केन्द्रमा लगेर छिट्टै भर्ना गरिदिए राम्रो हुन्छ। भोलि कार्यालयतिरै आउनुहोला, उतै बसेर सल्लाह गरौँला।
आजभोलि आशिष सुधार केन्द्रमा आफ्नो नयाँ जीवन बिताइरहेका छन्। आशिष सुधार केन्द्रमा बस्न थालेपछि उनमा धेरै परिवर्तनहरू आउन थाले।
उनलाई बिस्तारै आफू अन्जानमै लागु औषध दुर्व्यसनीमा फसेर ठूलो भूल गरेको महसुस हुन थाल्यो। सुधार केन्द्रमा उनलाई आफूले पुनः जीवन पाएको महसुस हुन थाल्यो। आशिषमा धेरै सकारात्मक परिवर्तन आएको देखेर मुखिया बाआमा समेत खुसी हुन थाले। त्यसपछि आशिषले आफ्नो जीवन परिवर्तनका निम्ति धेरै सङ्घर्ष समेत गरे। आजभोलि उनी समाजमा स्थापित भइसकेका छन्। त्यसरी कुलतमा फसेका आशिष अन्तत सबैको माया र हौसलाले आज त्यस्तै कुलतमा फसेकाहरूलाई जीवनको नयाँ बाटो देखाउने अभियानमा सक्रिय रूपमा लागेका छन्।
हो, लागु औषध प्रयोगकर्ताहरू समाजका रोगी मात्र हुन्। त्यसैले तिरस्कार र अपहेलना गर्नुभन्दा माया र हौसला दिई यिनीहरूलाई समाजमा पुनर्स्थापना गर्ने नेपाल प्रहरीको अभियानमा सहयोग गरौँ।
हवस् त दर्शकवृन्द, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र प्रहरी गतिविधि लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।